एभ्रिवान, फेरि हजुरहरूलाई स्वागत छ मेरो एउटा नयाँ भिडियोमा। सो म चाहिँ अहिले शाममा भिडियो गर्दैछु। सो मेरो शामको प्रोग्राम के के छ हजुरहरूले हेर्दै जानुहोस् है। साथीहरू, यो चाहिँ हाम्रो घरको शामको भ्यू है।
साथीहरू, मेरो हाम्रो शामको भ्युज चाहिँ हेर्नु, पानी परेर हत्तु भएको छ।
यो चाहिँ पानी परिरहेछ, अझै पनि पानी परिरहेछ, 2-3 दिन भइसक्यो पानी परेको।
अनि मैले छोटो मिठो भ्लग्स बनाएको, सो हजुरहरूले माया गरिदिन्छ भन्ने आशा राख्दैछु।
सो अहिले यो चाहिँ हाम्रो शामको भ्यू देखाएको हजुरहरूलाई।
यति भन्दै मेरो घरमा म के के गर्छु त्यो देखाउन जाँदैछु, हेर्नुहोला।
यहाँ चाहिँ हाम्रो सानो गार्डन है, फुलको गार्डन अस्ति नै देखाइसकेको छु हजुरहरूलाई मैले, तर पनि अहिले पानी पर्दाखेरिको हेर्नु न कस्तो मजाको भएको छ, यस्तो छ।
हस् त।
पर चाहिँ दादाको दोकान छ बडियामाहरूको। सो यहीँ हो, म चाहिँ मेरो घरको भित्रबाट भिडियो बनाएको है, किनभने पानी पर्दैछ। यस्तै हो शामको नजारा चाहिँ हो है यो, हेर्दै जानुहोस् होला है अरू।
बनाउनु भुलेछ।
हेलो, म चाहिँ अहिले मोमोलाई प्याक गर्नु जाँदैछु साथीहरू। सो हेर्नुहोस् है, उहाँ भाउजूले चाहिँ बेलिदिनु हुँदैछ, म चाहिँ यहाँ मोमो प्याकिङ गर्दैछु अनि हाम्रो दादाले चाहिँ बनाउनु हुँदैछ। यो
सब्सक्राइब।
मेरो प्याकिङ स्टाइल चाहिँ यस्तै। के गर्नु, आज बहुत दिनको बादमा खाइयो, साउन पनि खतम भयो। साउनको नभए त साउनको बढेको थियो एक महिना। सेपहरू यस्तो बनिँदैछ। आधा मोमो चाहिँ पाकिसक्यो है साथीहरू। यहाँ चाहिँ अहिले अब अलिकति मोमो बाँकी छ, त्यही प्याकिङ गर्दैछु साथीहरू। यो छोटो मिठो भ्लग्स बनाएको, यही मोमो बनाउँदै गरेको। सो साथीहरू, हजुरहरूलाई कस्तो लाग्छ है, एन्डसम्म हेरेर माया पनि गरिदिनुहोस् होला। लाग्दैछु फटाफट फटाफट, के कस्तो हुन्छ मेरो भिडियो माया गरेर हेरिदिनु साथीहरू। साथीहरू, मैले चाहिँ यो मोमो प्याकिङ गरिसकेँ, एक मुक्टु भयो। अब यो बसाउने अनि फेरि अर्को मुक्टु लिने, म देखाउँछु, लास्टसम्म बनिरहनु होला है साथीहरू। साथीहरू, हामी चाहिँ यहाँ दादा भाउजू भएर फटाफट बनाउँदैछ। यहाँ राति बजे चाहिँ कति बजे, 9 बजे होला नि निस्किन्छ। ए
त्यहाँ यहाँ हो निक्लिन्छ।
लास्टकोमा किमा त खतरै गयो है साथीहरू, फुल किमा गयो, फुल
हुन्छ नि, दुईटा निकालिदियो हुन्छ नि। यहाँ त अरू एउटा पनि निक्लिन्छ। निमुख सिमुख चाख्नु, गोलमरिच हाल्नु भयो,
फुल किमा गयो, फुल किमा यस्तो।
टमेटो हाल्नु भयो। त्यसको सुप लिनु थियो नि त।
साथीहरू, यस्तै भएछ है, सेप त मिलेको छैन के अरे, पेटमा गयो भने सबै सेप पनि मिल्छ, ढेप पनि मिल्छ है। एक मट्टु यहाँ दुई मट्टु भयो, अरू उता पनि पाक्दैछ है साथीहरू। हेर्नुहोस्, यो चाहिँ सुप है, अनि हामी चाहिँ आगोमा बनाउँदैछु, मजाले आगोमा बसेर चुल्हामा बनाएको नि हामीले चाहिँ। यो हाम्रो चुल्हा है, यहाँ पनि छ अनि यहाँ पनि छ है साथीहरू। साथीहरू, यहाँ पनि छ है बनाइसकेको फाइनली यो चाहिँ मैले चाहिँ यो प्याकिङ गर्ने उल्टा उल्टा गरेको छु, तर पनि पेटमा पुग्यो भने भइहाल्छ है। कस्तो सफ्ट भएको छ है, सफ्ट एन्ड स्पाइसी भएको छ है। तपाईँहरूलाई खाने टाइममा देखाउँछु हस्, अहिले हेर्दै जानु होला है। अनि यता चाहिँ भाउजूले रोटी छ है, बनाउनु हुँदैछ। यहाँ दादा भाउजू म भएर फटाफट पकाएको, अनि सबैजना मिलेर पकायो भने त फटाफट हुन्छ नि, खाना पनि उत्तिकै मिठो हुन्छ। आज फेरि मैले डेलीले बनाउने भनेर प्लानिङ गरेको, यतिमै अब अलिअलि छोटो छोटै भिडियो हालेछु, छोटो छोटै भिडियोहरू हालेछु साथीहरू, हेरेर माया गरिदिनुहोस् होला। यो त बाहिरकै रातिको, अहिले रातिको भ्युस हेर्नु साथीहरू। यो चाहिँ चटनी है टमाटरको, वाउ, मोमोसँग क्या स्पाइसी चटनी है। यो चाहिँ दादाले बनाउनु भएको, अनि हामीहरू चाहिँ हेल्प गरिदिएको। दादाले त सबै मजाले यताउति सबै हेरिदिनु भयो। दादा हो त मेरे जैसे भैया हो। अनि साथीहरू, को कोलाई मोमो मनपर्छ कृपया कमेन्ट गरी भन्नुहोला हस्। हस् भन्ने अरे त। लु हेर्दै जानुहोस् ल। अब चाहिँ हामीहरू खाने बेलामा देखाउने छु हस् सबैजनालाई। हामी चाहिँ यस्तो आगोमा के पुरा बाहिर पानी परिरहेछ, अनि हामीहरू चाहिँ यस्तो आगोमा मजाले पकाउँदैछु कि क्या राम्रो लाग्छ। यस्तो आगो जलायो त्यहाँबाट यस्तो मजा लाग्यो। यहाँ फेरि माथि माथि धुवाँ जान्छ नि त, धुवाँ जाने जग्गा पनि छ। मजाले पकाउँछु कि पुरा पानी पर्दैछ, अहिले पनि रोकेको छैन। सो गाइस स्टे ट्युन है। फेरि
भयो, 9:30 भयो।
यहाँ चाहिँ दादाको छ, यहाँ चाहिँ पापा हुनुहुन्छ है, मेरो पापा हुनुहुन्छ, यहाँ मेरो मम्मी हुनुहुन्छ। फाइनली हाम्रो मोमो पाकिसक्यो।
तेल कम थियो नि।
अनि यहाँ मम्मीले खानुहुँदैछ, यहाँ मम्मी हुनुहुन्छ, हाई भनिदिनुहोस्। अनि यहाँ पापा चटनी बनाउनु भएको थियो, अनि टमाटरको चटनी अलिकति रहेछ, अनि सब्जी है। सो यो चाहिँ सुप हो। सो पानी परिरहेछ साथीहरू, त्यसको लागि गरम गरम सुप प्लस गरम गरम मोमो अनि चटनी।
पानी गरम न गरम
हेर्दै जानु ल साथीहरू, अब चाहिँ हामीहरू खान्छौँ।
लु है साथीहरू, हामी चाहिँ मोमो खानु स्टार्ट गर्दैछु। यस्तो ठन्डा ठन्डा मौसममा, पानी परेको मौसममा गरम गरम मोमो विथ स्पाइसी चटनी अनि सुपसँग खाँदा त झनै राम्रो लाग्छ। सो हजुरहरू पनि खानुहोस् होला। हस् त, धन्यवाद। Thank you so much for watching my videos. Bye bye.